सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि गाई भैँसी बाख्रा पाल्दै हुनुहुन्छ अथवा अरू कुनै जस्तो घाँस खुवाउन मिल्ने जति पनि जनावरहरू पाल्नु भएको छ उनीहरूको लागि चाहिँ मकै कसरी लगाउने र मकै घाँसको रूपमा ठ्याक्कै र फर्ममा घाँस काटेर दिने मेन्टालिटी बनाएर हजुरहरूले मकै छर्नु भएको छ भने मेरो सजेसन के भन्छु भन्दाखेरि त्यसरी नछर्नुहोस्। किनकि जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यी प्रशस्त मात्रामा मकै लगाइएको छ। यो मकै लगाएको हजुरहरूले देख्न सक्नुहुन्छ र यो मकै घाँसको प्रयोजनको लागि चाहिँ लगाइएको छ। एकदमै बाक्लो छ, यी अत्याधिक मात्रामा बाक्लो छ र यो कि त साइलेजको प्रयोजनको लागि तपाईहरूले लाउन सक्नुहुन्छ, कि त दानाको प्रयोजनको लागि लाउन सक्नुहुन्छ, अथवा दाना मतलब जुन गेडा हुन्छ त्यो गेडाहरू यानि कि दानाहरू मकैको गुवाहरू भाँचिसकेपछि घाँसको लागि प्रयोग गर्न सक्नुहुन्छ, डबल फाइदा भयो। अब साइलेजको लागि गराउनु भयो भने सामान्यतया मकैलाई राम्रो मूल्यमा जुन घाँसलाई पनि 13 रुपियाँ 14 रुपियाँ केजीको मूल्यमा हजुरहरूले बिक्री गर्न पाउनुभयो र डाइरेक्ट घाँसको लागि मात्र लगाउनु भयो भने के हुन्छ भने यो वान टाइम मात्र हुन्छ। वान टाइम भनेको यतापट्टि हामीले काटिसकेका छौँ। अब यो काटिसकेपछि यहाँ पलाउँदैन यो। तर अब यो मकै लगाउँदाखेरि के हुन्छ भन्दाखेरि कि वान टाइम एकचोटि काटिसकेपछि फेरि दोबारा पलाउला भन्ने सोच्नु परेन। त्यही भएर अब यसको ठाउँमा चरी अथवा बाजरा अथवा टियोसेन्टी अथवा अरू कुनै घाँसहरू हजुरहरूले लगाएको भए यो वान कटिङ गरिसकेपछि पनि 3-4 कटिङ अरू पनि हामीले लिन सकिन्थ्यो। तर घाँसकै प्रयोजनको लागि मकै लगाउँदाखेरि के हुन्छ त जम्मा एकचोटि मात्र कटिङ गर्न मिल्छ अनि एकचोटि मात्र उत्पादन लिन मिल्यो। कि त अब साइलेजको रूपमा लगाउनुहुन्छ भने केही प्रब्लम छैन। हेर्नु, साइलेजको रूपमा यसरी बाक्लो लगाउँदै गर्दाखेरि पनि यसको जस्तो नेट वेट यानि कि ओजन जुन उत्पादन हुनुपर्ने क्षमता हो त्यो उत्पादन हुनुपर्ने क्षमता पनि यति बाक्लोमा यसरी लगाइयो भने त्यति राम्रो उत्पादन हुँदैन, वेट त्यति राम्रो आउँदैन। अब यसैलाई मैले दाना बनाएर गर्छु भन्नुभयो भने पुरै झार उम्रेको छ, यसमा वृद्धि विकास हुँदैन। त्यही भएर मेरो सजेसन, यदि हजुरहरूले मकै गाई भैँसी बाख्राको लागि घाँसको रूपमा लगाउन खोज्नु भएको छ भने कि त त्यसलाई घुवा निकालेर घाँस बनाएर खुवाउनुहोस्, कि त त्यसलाई घुवा जुन निकालेर साइलेज बनाएर राख्नुहोस्, कि त त्यसलाई डाइरेक्ट साइलेजको प्रयोजनको लागि राख्नुहोस्। तर डाइरेक्ट घाँसको रूपमा चाहिँ यसको सट्टा टियोसेन्टी, बाजरा अनि सुडान, चरी, हाइब्रिड चरी यिनीहरू लगाउनु भयो भने 4 कटिङ 5 कटिङसम्म गर्न मिल्छ। तर मकै मात्र लगाउँदाखेरि सिङ्गल कटिङ मात्र हुन्छ। उत्पादनको रूपमा हरियो घाँस गोठमा व्यवस्थापन गर्नको लागि सधैँभरि व्यवस्थापन गर्न सधैँभरि राख्नको लागि चाहिँ मकै घाँसको रूपमै लगाउँदाखेरि चाहिँ धेरै बेफाइदा हुन्छ। यसको सट्टामा कि बाजरा कि चरी कि टियोसेन्टी कि सुडान त्यो त्यसरी चाहिँ मिलाएर लाउनु भयो भने 3 कटिङ 4 कटिङसम्म काट्न मिल्छ। अब यसैलाई साइलेज बनाउँदाखेरि पनि हेर्नु न, यी मोटो पनि छैन, वेट पनि छैन, उचाइ पनि छैन। अब यो पसाउने कहिले हो कहिले। त्यही भएर यदि साइलेजै बनाउने हो भने पातलो छर्ने, डिस्टेन्स मिलाएर छर्ने, नत्र भने घाँसको सिङ्गल कटिङ घाँसको लागि चाहिँ हो भने मकै चाहिँ उपयुक्त माध्यम होइन। किसानहरूले उत्पादनको आधार क्यालकुलेट गरेर कतिसम्म उत्पादन हुन्छ, कति वेट हुन्छ र कतिचोटिसम्म कटिङ गर्न मिल्छ भनेर त्यो सबै क्यालकुलेट गरेर मात्र यसरी मकैलाई घाँसको फर्ममा चाहिँ छर्नुहोला। यो चाहिँ मेरो सुझाव जुन चाहिँ हामीले घरमा प्र्याक्टिसको लागि लगाएका थियौँ, यही कुरा बताउनुको लागि लगाएका थियौँ। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक रिसर्चमूलक भिडियोहरू हजुरहरूमाझ लिएर आउनेछु। आजलाई चाहिँ बिदा चाहन्छु। हस्त नमस्कार।